पहिलो कुरा तपाईँहरूलाई म के राख्न चाहन्छु भने, जब ठेकेदारहरूसँग बिमेल थियो भने सुरुदेखि नै मन्त्रीज्यूलाई तपाईँहरूले किन त्यस्तो ब्रिफिङ गर्नुभयो र मन्त्रीज्यूले आफै मन्त्रीज्यूको मुखारवृन्दबाट दसैँमा पानी आउँछ, दसैँसम्म म काठमाडौँका जनतालाई पानी पिलाउँछु भनेर उहाँले भन्नुभयो र हामीले पनि गाउँ गाउँमा गएर जनतालाई, टोल टोलमा गएर जनतासँग त्यही कुरा गऱ्यौँ, पानी आउँछ आउँछ भन्यौँ। त्यसकारण तपाईँहरूको रिपोर्टिङ के हो, कुन उसमा आधारमा तपाईँहरूले त्यसरी रिपोर्टिङ गर्नुहुन्छ? त्यो उहाँलाई त गर्नुभयो गर्नुभयो, कार्यकारी यो देशको कार्यकारी प्रमुखलाई पनि तपाईँहरूले यति भ्रमपूर्ण रिपोर्ट गर्नुभयो कि स्वयं प्रधानमन्त्रीले अब केही दिनमा पानी आउँछ, हामी पानी ल्याएर यहाँ सडक पखालेर देखाउँछौँ भन्ने चाहिँ नि उहाँले बोल्न तपाईँहरूले बाध्य पार्नुभयो र उहाँले बोल्नुभयो र अहिले चाहिँ हामीलाई त्यो कुरालाई प्रोटेक्ट गर्नको लागि धेरै समस्या परिरहेछ, जवाफ हामीले दिनु परिरहेछ। किनभने आयोजना प्रमुखहरू गाडी चढ्नुहुन्छ, मन लाग्यो भने कुरा गर्नुहुन्छ, मन लागेन भने फोन स्विच अफ गर्नुहुन्छ अथवा चाहिँ मिटिङमा हुनुहुन्छ भन्नुहुन्छ, तपाईँहरू बचिहाल्नुहुन्छ। सचिवज्यूको पनि त्यही हो, सचिवज्यू पनि गाडीमा चढ्नुहुन्छ, जानुहुन्छ, आउनुहुन्छ, मन्त्रालयमा बस्नुहुन्छ, उहाँले जवाफ दिनु पर्दैन। तर जवाफ चाहिँ हामीले दिनु परिरहेको छ आम जनतालाई र बाहिर मिडियामा हामीले बोल्नु परिरहेको छ, किनभने हामी जनताका जनप्रतिनिधि हौँ। त्यसकारणले तपाईँहरूले कार्यकारी प्रमुखलाई सुद्धा त्यस्तो भ्रमपूर्ण रिपोर्टिङ किन गर्नुभयो, ताकि त्यसले गर्दाखेरि ठुलो समस्या सिर्जना भयो। तपाईँहरूले यदि पानी आउँदैन भन्ने लाग्छ भने आयोजना ओगटेर किन बसिरहनु भएको छ त? मन्त्रालयले यदि सक्दैन भने सबै कुरा यो देशकै प्रधानमन्त्रीले नै गर्न पर्ने हो भने मन्त्रालयको काम के हो, आयोजनाको काम के हो? त्यसकारण यो तर्फ चाहिँ नि तपाईँहरूले संवेदनशील हुन जरुरी छ। भाग्न पाउनुहुन्न। भाग्यो ठेकदार किन, के कारणले, के मिडियामा आएको कुरा साँच्चीकै हो त? यसै गरी ठेकदारहरू भगाउने नै हो त? यो आयोजनाको कारणले अन्य आयोजनाहरू कति प्रभावित भएका छन् सोच्नु भएको छ? सोच्न जरुरी छ, एकदम ध्यान दिएर सोच्न जरुरी छ के कारणले सीएमसी भाग्यो। र अघि मान्यज्यूहरूले भनेको कुराहरू दोहोऱ्याउन चाहन्न। ऊ भागे, ऊ जाँदाखेरि उसलाई कति घाटा भयो र यहाँ बस्दाखेरि उसले कति नाफा कमाउँथ्यो, त्यो पनि तपाईँहरूले चाहिँ नि लेखाजोखा गर्नुपर्ने हुन्छ। तपाईँहरूले अप्ठ्यारो पार्नुभयो किन? पहिलादेखि नै उसँग बिमेल थियो भने तपाईँहरूले यही कुरा बाहिर ल्याउनु भएन किन? पानी त आउँछ भन्नुभयो 60 दिनमा, वर्किङ डेज 60 डेज भन्नुभएको थियो। हामी त्यहाँ चाहिँ नि स्थलगत अध्ययन गर्न जाँदाखेरि 60 डेजमा पानी आउने वातावरणै थिएन। त्यस कारणले गर्दाखेरि सबै कुरा गर्न चाहिँ नि तपाईँहरूलाई छुट छ, आफ्नो प्रमोसनको लागि, सरुवाको लागि, आयोजना प्रमुख बनेर बस्नका लागि। तर देशप्रति पनि अलिकति इमान्दारिता देखाउने कि नदेखाउने? अब देशप्रति पनि तपाईँहरू अनेस्ट हुने कि नहुने, यो प्रश्न आइरहेको छ। त्यस कारणले गर्दा म यो कुरा तपाईँहरूलाई भन्न चाहन्छु। अर्को कुरा, अब 6% भनेर पानी आउँदैन। हिजो आज मात्र एउटा मिडियामा समाचार आइरहेछ, एकजना त्यहाँको अधिकारीले भन्नुभएको छ अब हामीले यो जिम्मेवारी लियौँ भने 5 वर्षसम्म, उहाँले भनेकै शब्द छ, 5 वर्षसम्म आयोजना तहबाट गरिने निर्णय भविष्यमा जिम्मेवारी पुरा गर्न हामी सक्दैनौँ, आयोजना तहबाट गरिने निर्णयले भविष्यमा हामीलाई जोखिम निम्तिन सक्छ, त्यस कारणले गर्दा हामीमाथि अब्जस आउन सक्छ र त्यस कारणले यो सरकारले निर्णय गर्नपर्छ र राजनीतिक तहबाट निर्णय हुनका लागि हामीले कुर्नुपर्छ भन्ने आज न्युज आएको छ पत्र पत्रिकामा, अनलाइनहरूमा त्यहाँकै अधिकारीले बोल्नु भएको छ। ए तपाईँहरूले आयोजना प्रमुख भएर पनि बस्ने, जिम्मेवारी पनि लिने, तर आफ्नो जिम्मेवारी निर्वाह नगर्ने कारण के हो? र अर्को कुरा चाहिँ नि के आछ भने पानीको चाहिँ नि यो ठेक्का अब नेपाली सेनालाई दिने सरकारले सोचिरहेको छ। नेपाली सेना के यो देशको ठेकेदार कम्पनी हो? नेपाली सेनाले चाहिँ नि देशलाई परेको बेलामा बाटो नपुगेको ठाउँमा पो माइन पड्काउनु पर्छ भनेर सरकारको अनुरोधमा गरेको होला नि, डोल्पासम्म पहाड पहाडमा बाटो पुर्याउनका लागि, फास्ट ट्र्याकमा आएको समस्याका लागि। अब पानी खन्ने, कुलो खन्ने सबै ठेक्का उनीहरूलाई दिने हो भने अरू ठेकेदार कम्पनीहरूको काम के रह्यो त? त्यसकारण नेपाली सेनालाई मात्र किन दिने? सोचौँ न, सशस्त्र प्रहरीलाई दिउँ, नेपाल पुलिसलाई दिउँ, अरूहरूलाई पनि ठेकेदारको जिम्मेवारी बनाए भइहाल्यो नि। अर्को कुरा चाहिँ नि म पानी मेकानिजम, वितरणको मेकानिजमको कुरा सुन्दाखेरि मलाई चित्त बुझेन। यो मेकानिजमको बारे तपाईँले जे भन्नुभएको छ बिल्कुल त्यस्तो भएको छैन। पाइपको टेस्ट तपाईँले कहाँ कहाँ गर्नुभयो? किन अहिले अघि मान्यज्यूले भनिसक्नुभयो पानीको अहिलेदेखि तपाईँले यदि टेस्ट गर्नुहुन्न भने मेलम्चीको पानी ओर्लेपछि कति दिनमा चाहिँ नि पानीको टेस्ट गर्नको लागि लाग्ने समयमा फेरि जनताले त्यही बेहोर्नु पर्ने हो। धारमा माथि मेलम्ची त खस्ला, तर तपाईँहरूले वितरण गर्ने जुन मेकानिजम राख्नु भएको छ त्यो चाहिँ नि त्यति चाहिँ नि तपाईँहरूले भने जस्तो छैन। जथाभावी खनेको छ, जथाभावी जोडेको छ, राम्रोसँग पाइप जोडेकै छैन, अनि बाटो त्यत्तिकै पुरेको छैन, लथालिङ्गै पार्नु भएको छ नि। त्यो कुरा यहाँ गरेर फ्लेक्समा देखाएर पावर पोइन्ट प्रेजेन्टेसन गर्दैमा हुने भए त हामीलाई चाहिँ नि के तपाईँहरूलाई टाउको दुखाउनु पर्ने थियो र? यो बिल्कुल व्यक्तिगत कुरा होइन, फेरि त्यसरी नलिनु होला। तर जे कुरा हामीले देखिरहेका छौँ त्यही कुरा मात्रै हो। र म अन्तिम अन्तिमतिर आइसकेकी छु। यसले जुन किसिमको पानीको अहिले वितरण गर्ने तपाईँहरूले सोचिरहनु भएको छ, यो कहिलेसम्म सकाउनुहुन्छ एउटा कुरा। अर्को कुरा चाहिँ नि अब सचिवज्यूले त भन्नुभयो पशुपतिनाथ भगवान्कै भरोसा छ भनेर एउटा समितिमा बोलिरहनु भएको थियो। अनि अब यदि भगवान् पशुपतिनाथकै भरोसा हो भने त आयोजना सञ्चालन किन गर्न पर्यो र, होइन? त्यस कारणले गर्दाखेरि तपाईँहरूले आफूले व्यवस्थित गरेर कार्यान्वयन गर्न सक्ने योजना बनाउनु भएको छैन भन्ने कुरा देखियो त्योबाट। त्यसैले यो त्रुटि कहाँ भयो, के कुरामा कमी कमजोरीहरू भयो, होइन? त्यस कारणले कसको कारणले कमी कमजोरीहरू भयो, यस कारण यो सच्याउनुहुन्छ कसरी? एडिबीलाई तपाईँहरूले भन्नुहुन्छ के? एडिबीले त हामीलाई अरू पनि खानेपानीका आयोजनाहरू दिँदैछ, अब उसले सोध्छ के तपाईँहरूप्रति, नेपालप्रतिको उसको दृष्टिकोण के हुन्छ? त्यस कारणले एडिबीलाई तपाईँहरूले मनाउनुहुन्छ कसरी? अनि एडिबीले तपाईँहरूलाई भनिरहेको कुरा पनि बाहिर आइराखेको छ, तर तपाईँहरूले यहाँ अर्कै कुरा भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि एडिबीसँग कुरा के हुन्छ? आम जनतालाई 40 लाख जनता प्रभावित हुने खालको खानेपानी आयोजना 17 वर्ष अगाडि यहाँ पानीको लागि योजना सुरु भएको, आजको दिनमा आएर 6% काम बाँकी, 60 वर्किङ डेज काम बाँकी हुँदाखेरि तपाईँहरूको अनुहारमा यस्तो निराशापन छ, तपाईँहरू हामी गर्न नसक्ने प्रधानमन्त्रीलाई कुरी राजनीतिक निर्णयलाई कुर्न तयार छौँ भन्नुहुन्छ भने देशको विकास हुन्छ कसरी? डाभोसमा प्रधानमन्त्रीले हिजो भनिरहनु भएको छ, अब देशको समृद्धि भयो, नेपाल समृद्धिमा अगाडि बढ्यो भनेर म भन्न आएको हुँ, यो मञ्चमा यो फोरम त्यो युज गर्न आएको छु भन्ने एउटा प्रधानमन्त्री त्यहाँ गएर यो देशको कार्यान्वयन गर्ने संयन्त्रको दुर्दशा हाम्रो यस्तो छ, यो जस्तो दुर्भाग्यहरू के हुन सक्छ? That's why enough is enough. गर्ने भए गर्नुहोस्, पानी चाहिँ आउन पर्यो मेलम्ची। कुनै पनि हालतमा तपाईँहरूले यो त्यो टर्मिनेसनको कुरा गरेर छुट पाउनुहुन्न। आउँदैन भने आउँदैन भन्नुहोस्। आयोजनाको नियम कानुन सभापतिज्यू छुट्टै बनाउनु पर्छ, स्वायत्त रूपले कानुन निर्माण गर्नुपर्छ, जुन स्वायत्त संस्था स्थापना गर्नुपर्छ र त्यसले मात्रै कार्यान्वयन गर्न सक्ने वातावरण सिर्जना गर्नुपर्छ। यसरी हामी मन्त्रालयको पछि पछि बेला बेलामा सचिव फेर्ने, आयोजना फेर्ने, आयोजनाको प्रमुख फेरेर काम हुन्छ कि भनेर मात्रै गर्ने हो भने नो, बन्दैन, हुँदैन, पानी 5 वर्षसम्म आउँदैन। हामी हिँड्छौँ, हेरिराखौँला। Thank you.
धन्यवाद मान्यज्यू। मान्य।